आर्थिक वर्ष 2081-82 को पुष मसान्तसम्म रुपन्देहीमा क्षयरोग लागेका 767 बिरामी पहिचान भएका छन्। आर्थिक वर्ष 2080-81मा 2012 जना बिरामी पहिचानमा आएका थिए। स्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख चिन्तामणि गेवालीका अनुसार रूपन्देही जिल्लामा यस आर्थिक वर्षमा 28 जना बिरामीको क्षयरोगका कारण मृत्यु भएको देखिन्छ भने गत आर्थिक वर्षमा 51 जनाको मृत्यु भएको थियो।
अब हामीले गत वर्षमा 2012 जना पत्ता लगाएका थियौँ। त्यसमध्ये 94% मान्छेहरूलाई निको भयो भने त्यसमध्ये उपचार गर्दा गर्दै पनि 52 जनाको मृत्यु भयो। यो हाम्रो लागि दुःखद कुरा हो। गत पुससम्मको हामीले खकारमा जाँचेका मान्छेहरू 769 छन् पौषसम्म। त्यसमा फोक्सोको टिबी 779 छ भने यसमा 779मा 188 पोजिटिभ नदेखिएका केस छन् भने एक्स्ट्रा पल्मोनरी फोक्सोभन्दा बाहिरको टिबी भएका बिरामीहरू 100 छन्। गत सालको फोक्सोको खकार 1237 जनामा पोजिटिभ छ र पिसिडी चाहिने 539मा र खकार नेगेटिभमा नदेखिएका एक्स्ट्रा पल्मोनरी 236 जना थिए।
नेपाल सरकारले सन् 2035 सम्म देशबाट क्षयरोग उन्मूलन गर्ने लक्ष्य राखेको छ, तर रूपन्देही जस्ता जिल्ला सरकारको उक्त लक्ष्यको लागि चुनौतीको रूपमा खडा भएको देखिन्छ। कार्यालयका क्षयरोग फोकल व्यक्ति टीकाराम अधिकारीले क्षयरोग लागेका बिरामी लुकेर बस्ने, सबै पहिचानमा नआउने र पहिचानमा आएका बिरामी नियमित रूपमा औषधि सेवन नगर्ने प्रवृत्तिका कारण समस्या सिर्जना हुने गरेको बताए।
यसलाई अहिलेसम्म हाम्रो सोसियो इकोनोमिक एस्पेक्टबाट त्यति हेर्न सकिएको छैन। हाम्रो एउटा सिस्टम प्रणालीले नै के छ त, डट्स विधिमा दैनिक रूपमा आएर बिरामीले औषधि सेवन गर्नुपर्छ भन्ने विधि छ। तिनवटा विधिमध्ये एउटा विधि, एउटा आइदर संस्थामा आएर खानु पर्यो और समुदायमा डट्समा जानु पर्यो। तर अलि 2 महिनापछि अलिक निको भए जस्तो महसुस हुन्छ बिरामीलाई। त्यसपछि उहाँ दैनिक आउनुभन्दा कामको खोजीमा अन्त जाने भन्दाखेरि नियमितता गराउनमा अझै पनि डिफल्ट हुने समस्याहरू छ र अझै पनि पिपलले, कम्युनिटीले छिटो अर्ली डायग्नोसिस निदान हुन सकेको छैन। गएको वर्ष पनि हाम्रो 52 जनाले हामीले नचाहँदा नचाहँदै पनि मृत्युवरण गर्न परेको छ, होइन? त्यसले गर्दाखेरि अझै पनि लेट डायग्नोसिस भन्छौँ हामीले अङ्ग्रेजीमा, भनेको ढिलो निदान हुने प्रक्रिया छ कि जस्तो हामीलाई लागिरहेको छ।
आर्थिक वर्ष 2080-81 को तथ्याङ्कलाई केलाउँदा रूपन्देही जिल्लामा बच्चाहरूदेखि लिएर वृद्ध उमेरसम्ममा क्षयरोगको पहिचान भएको देखिन्छ। जिल्लामा 65 वर्षभन्दा माथि 565 जना, 55देखि 64 वर्ष उमेर समूहमा 279 जना, 45देखि 54 उमेर समूहमा 240 जना, 35देखि 44 उमेर समूहका 236 जना, 25देखि 34 उमेर समूहका 278 जना, 15देखि 24 उमेर समूहका 287 जना, 5देखि 14 उमेर समूहका 48 जना र शिशुदेखि 4 वर्ष उमेर समूहका 79 जनामा क्षयरोगको पहिचान भएको छ। रूपन्देही जिल्लामा 122 डट्स केन्द्र, 16वटा माइक्रोस्कोपी केन्द्र, 25वटा क्षयरोगका लागि डीएमसी ल्याब र 2वटा जिन एक्सपर्ट केन्द्र र एउटा औषधि प्रतिरोधी क्षयरोग उपचार केन्द्र मार्फत क्षयरोगको पहिचान र उपचार हुँदै आएको छ।